राइट गाइस, गुड मर्निङ सबैलाई अनि welcome back to my YouTube channel. अनि म धेरै दिनपछि आज भिडियो बनाउनुको खास कारण चाहिँ सायद थाहा पाइसक्नु भयो होला, आज मदर्स डे अनि आज मम्मीको उठ्ने दिन। सो अहिले चाहिँ म जिममा चाहिँ बिहानै आएको होइन, बिहान चाहिँ अब भिडियो बनाउन अल्छी अल्छी लागेको, किनभने चाहिँ धेरै दिन भएको थियो नि त मैले भिडियो नबनाएको, त्यसैले आज अल्छी अल्छी लागेर बिहानै चाहिँ बनाएन। अहिले म जिममा छु। सो जिम पनि बन्द गर्ने बेला भइसक्यो, अब चाहिँ निस्किन लाग्यो। दाईहरू हुनुहुन्छ अनि यहाँ चाहिँ ट्रेनर दाई हुनुहुन्छ गुरु, अनि त्यसपछि उहाँ चाहिँ दाई हुनुहुन्छ सन्देश दाई। सन्देश दाई हेलो। म मम्मीलाई भेट्छु। सो फाइनली अहिले चाहिँ मम्मीमा आइपुगिसकेँ दाईहरूको। मम्मी चाहिँ बसिराख्नु भएको थियो। हेलो, कहाँ छौ? कहाँ छौ तिमी? खै कहाँ छौ? कहाँ छौ? अबै उसले मलाई आउनु दिँदैन भनिरहेको छ। अनि हिरो लगाइहाल्नु।
यता के ल मेरी आमालाई हस् म मान्छु। मम्मीले उठ भने उठ, बस भने बस हो। मम्मीको गर्मी छोरोमा ल कति खाऊँ? मम्मी समाप्त। मम्मी मस्त हुन्छ। ब्याकग्राउन्ड कस्तो दामी हो, my God. कति राम्रै हुनुहुन्छ कि मम्मी है। ल के भयो, ल बस, ल यस्तै गरी ल ल।
मम्मीलाई चाहिँ भेट्न जान लागेको छु। अनि मैले चाहिँ त्यहाँ मम्मीलेमा केरा किनेँ, मैले उतै चोकतिर किन्नुपर्ने रहेछ, अनि यतै आएर किन्छु भन्दाखेरि सानो केराहरू पाइदियो क्या, राम्रो त छैन, त्यही पनि लिएर जान लागेको छु। अनि उहाँलाई चाहिँ थाहा छैन म जान लाग्छु भन्ने कुरो। अनि धेरै दिन भएको थियो उता नगएको पनि, खुसी लागिरहेको छ र अनुहार पनि रमाइलो पनि लागिरहेको छ। ए उहु। सो अलराइट गाइस, म चाहिँ यहाँ पुगिसकेँ। पछाडि चाहिँ पछाडि हेरेर आउँछु, त्यसपछि अगाडि बढी पछाडि नै बस्नुहुन्छ, मलाई थाहा थियो पछाडि हुनुहुन्छ भनेर। हेलो, सन्चै हुन्छ? मलाई थाहा थियो पछाडि हुनुहुन्छ भन्ने। सन्चै हुन्छ? भिडियो बनाइरहेको छु। म तपाईँलाई नै भेट्न थिएँ कि आज मदर्स डे हो नि त। So happy mother's day. बाबु खै स्कुल गएन? ए बिदा हो है। मम्मी यहाँ हुनुहुन्छ र भाइ यहाँ छन् र आज मदर्स डेको दिन मेरो भाइको बर्थडे रहेछ। यो भिडियो त हालिदिन्छु म। ओ ह्याप्पी बर्थडे भाइ, ह्याप्पी बर्थडे। लाज मानेको thank you पनि भन्दैनन् के। हेर्नु न बाबु।
उसले त छैन के, चुप्पो लाएर बस्छ।
अँ मनमा नै thank you भनिसकेँ मैले। बर्थडे भनिदिनु न अहिले। ल ह्याप्पी बर्थडे अरे।
धेरै अहिले 10मा गयो।
अहिले 10मा गयो, रिजल्ट आयो, पास भयो, पास भयो। ल ठिक छ, ल पास पनि भएछन्, बर्थडे पनि हो आज, मदर्स डे पनि हो, ल पार्टी नै पार्टी अब त। किन यिनी स्याड छन्?
बर्थडे विस गर्नु भएन भनेर मम्मी ड्याडीले।
है जो इस कंप्यूटर कोड की गुत्थी को सुलझा सके।
मम्मीले पनि विस नगरेर भने द्याट तेरिका, त्यही भएर रिसाउँछन्।
बाउ पनि त्यस्तो
म ड्याडीलाई पनि भन्छु अब। ड्याडी, अरुण रिसाछन्, तपाईँले विसै गर्नु भएन अरे। अहिले गरिदिन्छु रे। ल भयो, अहिले गरिदिन्छु रे के, नरिसाउ अब। अहिले गरिदिन्छु रे, नरिसाउ भनेको। अहिले गरिदिन्छु रे, नरिसाउ ल। ल ल हुन्छ, म जान्छु। ह्याप्पी बर्थडे है फेरि मेरो भाइ। मलाई थाहा थिएन, म भर्खर थाहा पाएँ, अन्त केही गिफ्ट ल्याउँथेँ होला।
बर्थडे भन्न दादालाई।
ह्याप्पी बर्थडे होइन, thank you भन्नुपर्छ। ल ल नभन, रिसाउ रिसाउ मसँग नि।
यस्तो।
कस्तो छ, कस्तो राम्रो आएछ। यस्तो गर्नु न, यस्तो गर्नु न। सो फाइनली अहिले चाहिँ म घरमा छु। मैले चाहिँ 250को तेल हालेँ, धेरै पनि होइन, यति महँगो तेल भएको छ के भन्ने है। सो यहाँ चाहिँ अनि भाइ गाना सुन्दै खाना पकाउँदै गरिरहेको रहेछ। सो यहाँ चाहिँ फ्राई हुँदैछ हाम्रो भेन्डी अनि अरू तरकारी पनि पाकेको छ। के छ भने के छ अर्को तरकारी? सो झोल छ यहाँ, सोयाबिन आलु सोया हुन्छ होइन, प्रोटिनको यसमा चाहिँ प्रोटिनको रूपमा, अनि अन्डा होला, सोया पनि छ अन्डा पनि छ, के गर्ने हो, यस्तै छ जिन्दगी। सो घरमा चाहिँ मम्मी अहिले चाहिँ नेपालगञ्जतिर हुनुहुन्छ होइन। अनि मैले चाहिँ फोन गरेको थिएँ बिहानै, अनि म चाहिँ बेलुका आउँछु भन्ने कुरो गर्नुभएको छ। मम्मी ड्याडी चाहिँ बेलुका आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ सरप्राइज केही गरौँ भन्ने म सोचिरहेको छु होइन। जस्ट सोच्ने मात्रै चाहिँ होइन होला, सायद पनि गर्छु होला, के भन्छ होइन, त्यही हो। के गर्ने भन्ने कुरो चाहिँ प्लान गरौँला दिनभरि बसेर। राइट गाइज, अहिले चाहिँ साँझ भइसकेको छ। म चाहिँ अहिले जिममा थिएँ होइन, अनि जिम चाहिँ बन्द गरेर निस्किन लागेको छु। अनि किनभने चाहिँ आज गुरु हुनुहुन्थेन, मैले बन्द गरेर आएको छु। अनि मम्मीको चाहिँ आज मुख खुवाउने दिन अब होइन, हामीले चाहिँ प्लान गरेको छ। हामीले चाहिँ के प्लान गरेको छ भन्दाखेरि केक सेक त नल्याउने होइन, भनेपछि केक त अब त्यसरी खानु पनि भएन है। र हामीले चाहिँ केकको सट्टामा अम्लेटको केक बनाएको छौँ, अब छौँ भनौँ होइन। मैले चाहिँ भाइलाई चाहिँ भनेको छु बनाउनु भनेर, अनि ऊ चाहिँ बनाउँछ होला, बनाइसकेको पनि होला। र मासु सासु ल्याउने भनेको थिएँ। र मम्मीहरू राति आउँछु भन्नुहुन्थ्यो, साइकलमा नेपालगञ्जदेखि आउनुहुन्छ होला, डबल हुनुहुन्छ नि त, ड्याडीले चलाउनुहुन्छ, मम्मी बस्नुहुन्छ, आउनुहुन्छ उहाँ नेपालगञ्जदेखि यहाँ आउँदाखेरि टाइम पनि लाग्छ होइन, दिनभरि फेरि काम पनि गरेको थकाइ पनि लागेको हुन्छ। अहिले चाहिँ म चोकतिर जान लागेको छु, दाइले केही खानेकुराहरू मगाउनु भएको थियो, त्यो खानेकुराहरू ल्याइदिनु पऱ्यो। त्यसपछि दाइलाई त्यहाँ मिलमा लगेर छोडिदिन्छु र जान्छु। मम्मीलाई भेट्न मन लागिरहेको छ चाँडै। अलराइट गाइज, फाइनल्ली घर चाहिँ पुग्न लागेँ है। बत्ती बलिरहेको छ यता। घर पुग्दा पुग्दै बल्ल थाहा भयो कि भाइले बिर्सिसकेर रहेछ के के गर्ने भनेर। टिका बनाऊ भनेको लास्टमा टिका नि छैन रहेछ, रातो कलर नि छैन रहेछ, र चक्लेट ल्याउनु चाहिँ त्यो बिर्सेछ। अनि त्यही हो, अरू चाहिँ रेडी छ अरे। मम्मी चाहिँ सुतिसक्नु भएको छ अरे आएर, खाना खाएर सुत्नु हो कि खै यार, थाहै पाइएन। ओके ठिक छ, के हुन्छ हेरौँ। आइपुग्यो घर। हेलो, हाई, कहाँ कहाँ ल्याएछ खै मम्मी सुत्नु दिएन खै, रेडी छ नि सबै? ओके छ। यो थालको पछाडिपट्टि राख यसरी घप्प। डेकोरेट हुँदैछ हाम्रो केक।
डाइटवाला केक हो यो भने होइन, एकदम हेल्दीवाला के, हेल्दीवाला केक। सो मम्मी चाहिँ भित्र सुतिराख्नु भएको छ अरे। खाना चाहिँ पाकिसक्यो होइन अरू चाहिँ। वा, अझै अझै केक।
प्र्याक्टिस गरिसकेपछि
ल अलराइट गाइज, हाम्रो केक पुरै अलरेडी छ डेकोरेट सहितको। सो अब चाहिँ ल आउनु छिटो, आउनु आउनु। Hello mummy, good morning, happy Mother's Day.
Happy Mother's Day.
Thank you भन्छन्। खै हात दिनु त। ल काटौँ केक काटौँ ल। ल भयो, अब ड्याडीले नि ह्याप्पी मदर्स डे।
Happy Mother's Day.
ल ठिक छ नि त। ल टन्ने खानु, ज्याङज्याङ मोटाउनु लाग्नेछ है।
केक सेक सबै यसमा मिसेछ, मजाले खाने।
सो
सुतिराख्नु भएको थियो, त्यही भएर।
राम्रै देखिनु भएको छ।
एकदम त्यत्तिकै राम्रै, त्यत्तिकै राम्रै, कपाल कोर्नै पर्दैन क्या।
मिठो छ नि? मैले लाग्नै पर्ने।
अनि
संस्कार त
कसरी
दक्षिणा। सो केक चाहिँ भयो। अनि मम्मीको लागि चाहिँ मैले के ल्याइदिएको छु।
तेल
ए ल
टमाटरको छोरीको
टमाटर होइन कि के भन्नु,
चेरी चेरी।
भिडियो टमाटर भन्दै
है।
खै त ड्याडीलाई
मेरो
ठुलो है,
अलि ठुलो आएन।
ठुलो मान्छेलाई
अन्त उसको मदर्स डे हो, मैले दोकाने हो कि क्या भनेका पर्दैन।
उसको दिएको
पर्दैन, मेरो पालो हो होइन केक खाने।
नै बल गर न।
बर्गर।
मुख ठुलो रहेछ त।
मिठो छ नि चेरी।
सो गाइस मम्मीलाई यो
यो मलाई त होला सलाद।
बाबुको र मेरो र सन्देश दाइले पनि सम्झिनु भएको थियो है, ह्याप्पी मदर्स डे भन्नुभएको थियो। खाना रेडी छ, यसमा एउटा चिज पुगेन, सलाद पुगेन छ। अनि सो यही हो खाना चाहिँ। अनि सबै खाना लाग्नुभएको छ, ड्याडी पनि खाना लाग्नुभयो, म पनि खाना बस्नुभयो। ए कुनै उसमा त बस्नुपर्छ धेरै सेरीमा। अनि भएको छ, सलाद बनाउनु भएको छ अहिले चाहिँ।